ओके, अब चाहिँ म लागेँ है, यो किनिसकेँ है, अब चाहिँ झर्दैछु। अङ्कल, सामान त आयो। ल है हजुरहरू, यतिखेर चाहिँ मैले सामानहरू यहाँ निकाल्दैछु यसरी है। यो ब्ल्याक पेपर छ है, यो सामानहरू मैले निकाल्दैछु। यहाँ नुडल्स तयार हुँदैछ, अब के सामानहरू बाँकी छ। हेलो, welcome to Sangeet Rai YouTube च्यानलमा तपाईँहरूलाई स्वागत छ र सबैजना सन्चै हुनुहुँदो होला र हामी पनि एकदम आराम छौँ भन्नुपर्छ होइन। आज चाहिँ म चाहिँ फेरि यात्रा गर्दैछु होइन, बजारसम्मको यात्रा। हाम्रो बजार चाहिँ 1-1.5 घन्टै लाग्छ होइन, जानु चाहिँ 1 घन्टा लाग्छ है, झर्नु चाहिँ अलिक छिटै हुन्छ, आउनु चाहिँ। तपाईँहरूलाई म सधैँ भनिरहेको छु अनि भिडियोहरू पनि लगाइरहेको हुन्छ। अनि भिडियो चाहिँ तपाईँहरू माझमा सधैँ होइन, कहिले यात्रा, कहिले घरायसी कामहरू, कहिले होइन विभिन्न अपडेटहरू तपाईँहरू माझमा ल्याउने प्रयास गरिरहनेछु। र यसघरि पनि फेरि विभिन्न किनमेलहरूको लागि चाहिँ म यात्रा गर्दैछु होइन। यहाँबाट माथि डाँडा पुग्नुपर्ने हुन्छ होइन। म चाहिँ आज चाहिँ अलिकति चाँडै नै म चाहिँ हिँडिसकेको छु होइन। समय अब यस्तै नै छ भन्नुपर्छ होइन, धुम्म छ मौसम, त्यति उज्यालो राम्रो छैन होइन। अब चाहिँ हामी बाटोमा कस्तो के छ होइन, हामी बुझ्दै जानेछौँ है त। हुन्छ, यात्रा हेर्दै गर्नुहोला है त भिडियोलाई पनि। यस्तो छ मौसम चाहिँ पुरै है, यस्तो खालको छ के मौसमहरू चाहिँ। हामी सरासरी जाने नै छौँ। त्यतिर यस्तो छ मौसमहरू। यहाँ हाम्रो अङ्कलको घर बनाउँदैछन्, यहाँनिर यस्तो छ। हजुरहरू, अहिले चाहिँ जताततै अब चाहिँ मकै हाल्ने समयहरू आइरहेको छ है गाउँघरमा, तपाईँहरू देख्दै हुनुहुन्छ। यो चाहिँ सडक नै हो, तपाईँहरू अरू टाइमहरूमा देख्दै नै हुनुहुन्छ है। हामी चाहिँ सबैभन्दा माथि डाँडै पुग्नुपर्ने छ, सबैभन्दा डाँडा। अनि हाम्रो सबै किनमेल चाहिँ माथि नै हुन्छ होइन। अब अहिले चाहिँ हुन त यहाँभित्र पनि बजार छ है, शनिबारे बजार भन्छ होइन। त्यहाँ चाहिँ हप्ताको चाहिँ शनिबार मात्रै लाग्छ होइन। त्यो भएको कारणले हामी चाहिँ अब जे कुरो पनि हामी चाहिँ माथि नै जानुपर्ने हुन्छ। अब गाउँघरमा पसल त छ, तर प्रशस्त त हामी पाउँदैनौँ। एउटा चिज पायो भने अर्को चिज पाउँदै गाह्रो होइन। अन्त हामी चाहिँ अब इम्पोर्टेन्ट चिजहरू होइन, थोकहरू चाहिँ हामी फेरि माथि नै जानुपर्ने हुन्छ हजुरहरू है। हजुरहरूको परिवेशतिर कस्तो के छ होइन, अब गाउँघर विकटीय क्षेत्र होइन, भूभागहरूमा यस्तै नै हुन्छ होइन प्रायः जसो है। अनि सडकहरू त आएको छ आउनु त होइन, तर भनेको जस्तो सामानहरू पाउँदैन सहर बजारमा जस्तो होइन। त्यही भएको कारणले है त। अनि हाम्रो यात्रा चाहिँ पुरै हिँडेरै भइरहेको छ आज। मौसम चाहिँ पुरै यस्तो छ है, धुम्म छ जताततै। र हामी चाहिँ यहाँनिर आइपुगेका छौँ, जुन चाहिँ लुम्दुवा खोला हो गाइसहरू है। यो यस्तो छ काठे पुल। अहिले चाहिँ हिउँदमा यतिको सानो छ है, बर्खाको टाइममा चाहिँ यति ठुलो हुन्छ कि गाइसहरू, यो एकदम ठुलो हुन्छ। हामी चाहिँ एकदम पारी आइसकेका छौँ यतिखेर चाहिँ। पारीदेखि वारी आइसक्यौँ भनौँ न होइन। ल दर्शकवृन्द, यतिखेर चाहिँ म चाहिँ धेरै माथि नै आइसकेको छु है।
पहाडी गाउँदेखि क्यामेरामा त खासै देख्दैन पनि होला है, घामको किरणले गर्दाखेरि म चाहिँ अब बिच बाटोमै हिँडिरहेको छु है। अबको 20 मिनटभित्रमा चाहिँ लगभग म बजार पुग्छु होला है। हेर्दै गर्नुहोला भिडियो, लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनु होला है त। यहाँहरू सम्पूर्णमा कहाँबाट हुनुहुन्छ, कुन ठाउँबाट हुनुहुन्छ, सङ्गीत राई युट्युब च्यानललाई पनि हेरेर सहायता गर्नुहोला, साथ सपोर्ट गर्नुहोला। र हजुरहरूलाई पनि हामीले तपाईँहरूलाई दिनुपर्ने भरपुर प्रेम तपाईँहरूलाई हामी दिनेछौँ है त। हेर्दै गर्नुहोला भिडियो। यतिखेर चाहिँ हामी अत्यन्तै धेरै माथि आइसकेका छौँ है। तपाईँहरू देख्दै हुनुहुन्छ दर्शकवृन्द, यो पहाडी अलिअलि सेतो सेतो गाउँहरू हामी देख्छौँ टल्किएको। यहाँबाट हामी चाहिँ एकदम माथि हाइट्समा आइसकेका छौँ। अझै पनि मेरो चाहिँ बाटो छ है। र म चाहिँ अब बजारसम्म पुगेर विभिन्न किनमेलहरू गर्नुपर्ने हुन्छ होइन। तपाईँ हेर्दै गर्नुहोला सङ्गीता युट्युब च्यानल है त। हस्, धन्यवाद यहाँ सम्पूर्णमा। अझै पनि ल दर्शकवृन्द, तपाईँहरू माझमा है मैले चाहिँ बजार आएर सामान प्याक भइसक्यो। यहाँनिर सबै कुरा यहीँभित्र छ। यहाँ चिसो छ, अब चिसो चाहिँ खानुपर्ने अवस्था भइसकेको छ यहाँनिर। अनि घाम चाहिँ पुरै लागिरहेको छ। अब चाहिँ फेरि यो बोकेर लग्नुपर्ने हुन्छ है त सम्पूर्णमा है त है दिदी। अब चाहिँ एउटा सामान किनिहाल्यो। अब चाहिँ दर्शक महानुभावहरू, म चाहिँ लाग्दैछु अब होइन, सामानहरू त के केहरू के केहरू किन्दैछु है। यो यति हो है। सो अब यो एउटा सामान किन्यो यस्तो